हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकमुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ मेरो अगाडि आज चाहिँ मैले टक्क यहाँबाट रोडबाटै भिडियो बनाउन सुरु गरिसकेको छु। अनि म चाहिँ अब यहाँ बाटोमा हिँड्दै थिएँ, बाटोमा हिँड्दा हिँड्दै भिडियो पनि बनाउन सुरु गरिसकेको छु। अनि बाटोतिर देखिने सबै कुराहरूलाई चाहिँ म हजुरहरूमा माझमा चाहिँ देखाउने प्रयास गर्दैछु। टक्क यहाँ साइडमा चाहिँ कारहरू एकदम बबाल बबाल छ है, पार्किङमा राखेको देख्न सक्नुहुन्छ। यता चाहिँ बस पनि आइसकेको छ टक्क। यता बाजे फेरि ट्याक्सी धुँदैछ हो, 1914को ट्याक्सीलाई सफा गर्दै हुनुहुन्छ। ल एकदमै यहाँनिर चाहिँ एकदमै खुल्ला जग्गा देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टक्क। अनि म चाहिँ यस्तै खुल्ला ठाउँमा हिँड्दैछु। ल यहाँनिर चाहिँ दुई तले बस पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। टक्क यहाँबाट चाहिँ दुई तले बस अगाडि छिरिसक्यो साथीहरू। अनि टक्क यहाँबाट बस चाहिँ अगाडि गइसकेको छ। अनि म चाहिँ ट्याक्क त्यसैको पछि पछि लाग्दैछु चोकतिर। आज चाहिँ म पुरै चोकतिर है लाग्दैछु। चोकतिरको माहौलहरू तपाईँहरूलाई म सबै देखाउने छु है। ल यतातिर चाहिँ चाइनिज होटल जस्तो लाग्यो है यो चाहिँ। ल एकदमै चोकभित्रभित्र चाहिँ के के रहेको छ है आज साथीहरू म सबै देखाउँदै लग्नेछु है तपाईँहरूलाई। तर चोकभित्रभित्र भनेर भित्रैसम्म चाहिँ म छिर्दिनँ, टक्क यहाँबाट बाटोतिरको भागमा देखिने कुराहरूलाई मात्रै म चाहिँ देखाउने छु। ल यतातिर चाहिँ जहाँ नै उठेर आउनु भएको छ, कोही चाहिँ यता। ल है साथीहरू, यतातिरको माहौलहरू चाहिँ यस्तै छ है, देखिँदैछ है। झन् झन् भित्र जाँदैछु, झन् झन् माहौलहरू तातिँदैछ हो, माहौलहरू तातिँदैछ साथीहरू, माहौलहरू एकदमै। म चाहिँ यहाँबाट अब बाटो क्रस गर्नुपर्ने रहेछ हो, तर सबैजना गएपछि म चाहिँ किन बस्ने होइन, म पनि लागिसकेको छु। म चाहिँ चोकभित्र छिरिसकेँ साथीहरू। अब यहाँभित्र यहाँभन्दा भित्र चाहिँ पुरै चोक रहेको छ है साथीहरू। अब यहाँबाट चाहिँ म सबै स्पष्ट चाहिँ देखिँदैन, सबै मान्छेको ढाड मात्रै देखिने भयो नि त। ल अब चाहिँ म चाहिँ तपाईँहरूलाई यहाँ पसलको भागहरू देखाउँदै लग्नेछु है। ठक्क यस्तो भित्रबाट हिँड्नुपर्छ साथीहरू। ल यो यहाँनिर चाहिँ भित्र छिरिसक्यो भने चाहिँ सबै यहाँभन्दा भित्रपट्टिको भागतिर चाहिँ सबै चोक रहेछ साथीहरू। यहाँभित्र चाहिँ सब म चाहिँ एकदम चोकभित्रभित्र दुलो दुलोबाट हिँड्दैछु। ठ्याक्क बाटो नै त्यस्तै पऱ्यो, त्यही भएर चाहिँ हिँड्दैछु है। ल यहाँभित्र चाहिँ ट्याटु पसल रहेछ है। र म चाहिँ पुरै पल्लो साइडबाट हिँड्दा पनि हुन्थ्यो हिँड्नु चाहिँ, तर अलिकति मान्छेको चाप बढी भएकोले गर्दाखेरि चाहिँ अलिकति हिँड्नु समस्या भएको कारणले चाहिँ म चाहिँ अलिकति भित्री भागबाट भित्री साइडबाट हिँड्दैछु। अनि भित्रको मान्छे हिँड्ने भन्दा भित्रपट्टिको भागमा रहेको चाहिँ यस्तै छ है, भित्रपट्टिको भागतिर चाहिँ। ल यहाँनिर चाहिँ केटाकेटीहरू पुरै रमाइराखेको छ। अनि त्यो चाहिँ म्युजिक बज्दैछ, म्युजिक बजेकोले गर्दा म त्यो भागतिर गइनँ। ल यो अगाडिको दुई भाइ चाहिँ पुरै मातेर बन्धुहरू हो, यिनीहरू चाहिँ पुरै मातिरहेको छ हो, चाँदमा बोलिरहेको छ, पुरै झापमा छ यिनीहरू दुई भाइ। म चाहिँ यो दुलोबाट अब छिर्छु यो ल मान्छेको चाप अति,
你不要他要，有人要。
मान्छेहरूको चाप चाहिँ अति नै बाक्लो भएकोले गर्दा हिँड्नु चाहिँ एकदमै समस्या भयो कि यहाँनिर चाहिँ एकदमै साँघ्रो छ नि त ठाउँ, देख्न सक्नुहुन्छ। टक्क नि यहाँबाट चाहिँ हल्का हल्का जिउ बङ्ग्याउँदै हिँड्दै होइन, के गर्नु होइन।
我看到妈妈一直跑，再上来，再上来。啊！你们一直跑上来，还没有到。
आमामामा यो पसलमा यो खानुको लागि मान्छेको चाप यस्तो लाइनमा बसिरहेको छ मान्छेहरू। ल अब चाहिँ साथीहरू अति नै बढी गर्मी भएकोले गर्दाखेरि अब म चाहिँ यहाँबाट निस्किँदैछु है। अति नै गर्मी भयो है, मान्छे देख्न सक्नुहुन्छ यस्तो बाक्लो छ। ल सबजना आफ्नो आफ्नो सुरमा छ। गर्मीले त लास्टै बनायो नि, तर के छैन साथीहरू, यतिको पानीले चुट्नुभन्दा त गर्मी नै ठिक हुन्छ है। यतिकैमा पानी पऱ्यो भने चाहिँ लास्टै गाह्रो हुन्छ। अनि यो दुलोतिर चाहिँ भनेको बढी मात्रामा चाहिँ जर्सीहरू पाइन्छ है। देख्न सक्नुहुन्छ यहाँ छान्दै पनि छ। ल यहाँबाट पनि मान्छेको चापहरू बाक्लो हुँदैछ। ल साथीहरू, आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत बताइदिनु होला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ, यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ एक सब्सक्राइब गरेर माया गरिदिनु होला पनि भन्न चाहन्छु है। र यति भन्दै आजको भिडियोबाट चाहिँ म हजुरहरू मार्फत छुटिन चाहन्छु। अनि हजुरहरूको समय एकदमै शुभ बितोस् है। हस् त, धन्यवाद।